हामी चाहिँ आज माघे सङ्क्रान्ति मनाउने भएर त्यो के अरे रोटी सब्जी अनि यहाँनिर आलु चप पनि बनाउनको लागि चाहिँ होइन तयारी गरिरहेको छु। अहिले एकछिन अब कस्तो बन्छ के हुन्छ होइन, एकछिनमा खाएपछि थाहा पाइन्छ। प्याज काटिसकेको छु, कोपी पनि काटिसकेको छु होइन, सबै कुरो पनि रेडी भइसकेको छ। बेलुका यतिले पुग्छ? कति के लाउनु? अझै के लाउनु छ? त्यो झ्याउ खालको रहेछ कि त्यो उब्रिनै नमान्ने कि। प्याज काटेर ड्यास भएर मजा आउँछ बनाउनुको लागि। आलसी भनेको एकदम मजासँग खाने होइन, ढुक्क बसिरहेको छु। कोपी, कोदो, यो लसुन भयो, अब रोटी रेडी छ। अनि एकछिन पछाडि फेरि गाइस होइन हामीहरू आउँछौँ यो भिडियो लिएर एकछिन पछाडि। See you soon. माघे सङ्क्रान्तिको तरुलहरू एकदम स्पेसलसँगले भइसकेको छ हाम्रो चाहिँ गाइस होइन। यहाँनिर सेलरोटी, यहाँ आलु चपहरू पनि छ। यहाँनिर चाहिँ यस्तो स्पेसल बन्दैछ। यहाँनिर बल्ल बल्ल एक वर्षमा आएको चाड, यहाँ अचार पनि बन्दैछ, लगभग तयारी हुन लागिसकेको छ। र यहाँनिर चाहिँ भनेको सब्जी एकदम यो सेलरोटीहरूसँग खाने सब्जी पनि यहाँनिर तयारी भइसकेको छ होइन। त्यहाँ पनि सब्जी छ, त्यहाँ पनि सब्जीहरू छ। अनि हामी अहिले एकछिन पछाडि फेरि यसैलाई रेगुलर गर्नेछौँ। यहाँ हेर्नुहोस् गाइस होइन, सेलरोटी चाहिँ एकदम स्पेसल दामी छ। ट्याक्कसँगले चाहिँ होइन तरुलहरू एकदम रेडी भइरहेको छ, खन्न जानु पर्दैन होइन। हाम्रो चाहिँ यसो बजारतिर जाँदाखेरि तरुल जस्तो भने त्यस्तै खालको तरुलहरू पाउँछ। ल गाइस, हामी चाहिँ अब थोरै यसो भोक पनि लागिरहेको छ, हामी अब खानाको लागि तयारी गर्दैछौँ होइन। सङ्क्रान्ति सबैजनाले यसरी नै मनाउनुहोस्। कतिले मनाउनु भयो होला एकदम हाम्रोभन्दा एकदम धेरै मजाले, अरू अरूले कति धेरै स्पेसल मनाइराखेको हुनुहुन्छ। हामीहरूको पनि खासै त्यस्तो स्पेसल चाहिँ छैन, तरुल छ, रोटी छ, अनि अरू चाहिँ सब्जीहरू भातहरू अब तयारी बनाउँदै गरेको छौँ होइन। अरू खासै त्यस्तो स्पेसलहरू छैन, सानो झन् थोरै भए भइहाल्छ, त्यही भएको कारणले गर्दाखेरि थोरै बनाइएको छ। ल त गाइस, अहिले म फेरि जोड्नेछु। अब भेला हुने धेरै बाँकी नै छ। अब अहिले भेला भए पछाडि म फेरि त्यसलाई पनि जोडेर तपाईँहरू सामु ल्याउनेछु है त। See you soon. ल गाइस, सबैजनालाई एकदम ह्याप्पी माघे सङ्क्रान्ति। अब हाम्रो चाहिँ यस्तै भयो, यस्तै जुड्यो, यसरी नै खाना सुरु गरिसक्यो हामीहरूले चाहिँ। तपाईँहरूले पनि खाँदै हुनुहुन्छ होला भन्नु लाग्यो। पानी चढाउनु नि। बनतरुल वहीँ पहाडकै बनतरुल हो क्या, साँच्चै दामी। यहाँ पानी तरुल भन्छ, उता चाहिँ बनतरुल भन्छ। माग्लाभरि छ तरुलहरू है। Hello.
Hi, Jerry, how are you, ma'am?
Hi Jerry.
Okay. Sir, actually, I'm reaching out. I'm Jerry Smith. I just want to see, sir, if you have any property for sale, I'm a property buyer. Huh?
के भन्नुभएको मैले बुझिनँ कुरो। कुरै बुझिनँ भनेको राखिदिए गयो। अलि नखाने? वाउ, दामी। यो खासै यार पिँडालु भन्छ है, यो कर्कोलो पनि भन्दो रहेछ यसलाई नि। तर यो एकदम खाना चाहिँ मजा आउने क्या, मिठो।
सीता अहिले ठ्याक्कै देखाउँछ, अब आउँछ होला। माइलीहरू पनि खान्छ। सब्जीहरू भातहरू पनि सेलाउनु भएको रहेछ। खाएको खाइ गएर त्यो भएर बोल्ने मौका पाइएन। मुखामा तरुलको झटारो छ।
धारयन्तं भजाम्यहम्। प्रेतासनोपविष्टं तं सर्वाभरणभूषितं दिव्यमाल्याम्बरधरं दिव्यगन्धानुलेपनं सर्वाश्चर्यमयं देवं हनुमद्विश्वतोमुखम्। पञ्चास्यमच्युतमनेकविचित्रवर्ण वक्त्रं शशाङ्कशिखरं कपिराजवर्यं पीताम्बरादिमुकुटैरुपशोभिताङ्गं पिङ्गाक्षमाद्यमनिशं मनसा स्मरामि।
एउटा
मर्कटेशं महोत्साहं सर्वशत्रुहरं परं शत्रुसंहर मां रक्ष श्रीमन्नापदमुद्धार।
बेलुका
यदि नश्यति नश्यति शत्रुकुलं, यदि मुञ्चति मुञ्चति वामहता। ॐ हरिमर्कटाय स्वाहा। ॐ नमो भगवते पञ्चवदनाय पूर्वकपिमुखाय सकलशत्रुसंहारकाय स्वाहा।
उता
ॐ नमो भगवते
त्यो दामी चालले खाइयो एकदम मजासँगले होइन गाइस। अब त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले खायौँ पियौँ एकदम मजा गऱ्यौँ। अनि अब भोलिको माघे सङ्क्रान्ति यसपालिको यस्तै भयो होइन। बाहिरको मौसम भनेको गाइस होइन एकदमै धेरै चिसो छ, यस्तै हो, आइस फ्रोजन भएको छ अहिले चाहिँ यहाँ बाहिरतिर। अनि अब त्यति धेरै बाहिर हिँड्न पाइँदैन, त्यही हो घरमा बस्ने, तरुल उसिन्ने, जङ्गल जाउँ भने नि तरुल कहाँ पाउने, यस्तो छ मौसम। बाहिर त खन्न जाने कुरो भएन, बजारतिर गयो ल्यायो खायो इन्जोय गर्ने हो। अब त्यही हो विदेशतिर चाहिँ अब आफ्नो उता पहाडी ठाउँतिर चाहिँ भनेको अझै मजा हुन्थ्यो, अर्कै मजा हुन्थ्यो उतातिर चाहिँ जङ्गलतिर ठ्याक्क गएर होइन ल्यायो खायो एकदम मजा छ। ल सबैजनाले इन्जोय गर्नु होला होइन। र जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ यसो सब्सक्राइब अनि लाइक पनि गरिदिनु होला र राम्रो कमेन्ट पनि गर्नु होला। यो माघे सङ्क्रान्तिको भिडियो बनाएको छु मैले। Thank you सबैलाई, अल बाई बाई।